न्युज खबर हेरिरहेका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत छ। म लाक्पा शेर्पा। दर्शकवृन्द, हिमाल विशेषमा हामी हिमाली आदिवासीसँग सम्बन्धित खबर, रिपोर्ट र सम्बन्धित व्यक्तिहरूको कुराकानी मार्फत हिमाली आदिवासीहरूले भोगिरहनु परेका समस्याहरूलाई आम दर्शकमाझ राख्ने गर्दछौँ। त आउनुहोस् दर्शकवृन्द, आजको कार्यक्रमलाई सुरुवात गरौँ हिमाली आदिवासीसँग सम्बन्धित यी गतिविधिहरूबाट। भूकम्पले क्षति पुर्याएको सिन्धुपाल्चोकका विद्यालयहरू पुनर्निर्माण हुने काम भइरहेको छ। धेरै विद्यालयको पुनर्निर्माण काम सकिएको छ भने केही विद्यालयहरू पुनर्निर्माणको क्रममा छन्। नेपाल पर्वत आरोहण संघको सहयोगमा भोटेकोशी गाउँपालिका वडा नम्बर 1 छगाम स्थित भैरवकुण्ड आधारभूत विद्यालयको उद्घाटनका लागि पर्वत आरोहण संघका एक टोली छागाम पुगी विद्यालयको उद्घाटन गरेको छ।
अब हाम्रो घर भन्दाखेरि पनि पहिलो चाहिने विद्यालय हो। एकदम धन्यवाद भयो यसमा। हजुरहरूले सङ्घ संस्थाहरूले यदि हेरिदिनु भएकोमा हाम्रो यहाँको जनतावासीलाई धेरै खुसी छ। यहाँको वासीलाई अब यो अनपढ विकट ठाउँ हो, यो सबभन्दा हिमाचल जस्तो ठाउँ हो यो। अब यो ठाउँमा यति बन्नु र यति गर्नु हजुरहरूको यता सङ्घ संस्थाले हेर्नुलाई हामीलाई धेरै खुसी छ, धेरै धन्यवाद छ तपाईँ।
करिब 35 लाखको लागतमा विद्यालयको पुनर्निर्माण भएको हो। उद्घाटन कार्यक्रममा पुगेका नेपाल पर्वत आरोहण संघका अध्यक्ष आङछिरिङ शेर्पा लगायतका टोलीलाई स्थानीय बासिन्दाले भव्य स्वागत गरेका थिए।
भूकम्प पछाडि चाहिँ नि जुन हेर्नुपर्ने चाहिँ सरकारले हो, हाम्रो देशको नि गरिब भएको कारणले हो कि अब मान्छे गरिब हो कि देश गरिब हो, मन गरिब हो, त्यसको कारणले चाहिँ यहाँ चाहिँ सङ्घ संस्थाहरूले राम्रो हेर्नु भएको छ।
भने सरकारको त्यति आशा छैन तपाईँहरूलाई?
खोइ आशा त थियो, तर आशा मर्दै गयो।
अनि अब
जुन आपद विपद पऱ्यो टाइममा चाहिँ सरकारले चाहिँ विद्यालय जस्तो अरू चिजमा चाहिँ राम्रो ध्यान दिनुहुन्न भने अब अरू चिजमा चाहिँ अझ के देला र भन्ने जस्तो आशा मर्दै गयो भनौँ न।
शुक्रबार आयोजित कार्यक्रममा स्थानीय परम्परागत नृत्य लामा तान्त्रिक नृत्य प्रस्तुत गरी अतिथिको मन जितेका थिए।
झनै यहाँबाट 2 किलोमिटर तल छ यो सबुखानी, तारतोङ भन्ने गाउँहरू छ। यहाँ तपाईँको यो हाम्रो नेवार समुदायको गाउँहरू छ, त्यहाँको विद्यार्थी सबै यहाँ आएर पढ्छ। अनि यही छगमको विद्यार्थीहरू पढ्छ। बखाङमै तपाईँको स्कुल छ अहिले। 9 नम्बर घिप्चेमै स्कुल छ।
पर्वत आरोहण संघले सिन्धुपाल्चोक जिल्लाको भूकम्प पीड़ितलाई राहत बन्दोबस्तीको सामग्री, विद्यालय र गुम्बालाई आर्थिक सहयोग गर्दै आएको भन्दै स्थानीय नेताहरूले संघलाई धन्यवाद ज्ञापन गरेका थिए।
यो गुणस्तरीय शिक्षा एउटा चाहिँ तपाईहरुले उपलब्ध गरिदिनु भए धेरै धेरै यसको चाहिँ हामीलाई चाहिँ एकदम अझै त्यो अपेक्षा राखिरहेको छौँ। अनि त्यसपछि एउटा साधनको पनि कमी कमजोरी छ। बच्चालाई कम्प्युटर छैन यहाँ। कम्प्युटर भनेको त बच्चाहरूले सुनेको मात्र छ होला, देखेको पनि छैन होला यो विद्यालयले। अनि त्यसैले एउटा अब कम्प्युटर भए धेरै राम्रो हुन्थ्यो।
कार्यक्रममा विद्यालय पुनर्निर्माणमा सहयोग पुर्याउनु भएका महानुभावहरूलाई कदर पत्रद्वारा सम्मान गरिएको थियो।
हाम्रो एउटा एनिमेको चाहिँ नि हाम्रो काउन्सिलर, अब हाम्रो बेल्जियम काउन्सिलर आङछिरिङज्यू र अहिले यो लाखपट्टिले हाम्रो यो के अरे उहाँ दुईजना मिलेर उहाँहरूको पहलमा चाहिँ यत्रो भवन खडा हुनु भनेको धेरै ठुलो कुरो हो। अब नेपाल सरकारको मान्छे चाहिँ कस्तो भने तपाईँको एउटाको पालोमा गऱ्यो भने एउटाले चाहिँ नाम कमाउनु खोज्यो भनेर अर्कोले खुट्टा तान्ने, अर्को चाहिँले गर्नु खोज्यो भने अर्को चाहिँले खुट्टा तान्ने, त्यो खुट्टा तान्दा तान्दै उनीहरूको चाहिँ तपाईँ कहिले पनि जनतालाई सेवा र सुविस्ता नपुर्याउनु भयो। किनभने अब हाम्रो नेपालमा थाहै सरकार पनि कहाँ छ र, 9-9 महिनामा पालो गरेर तपाईँको बाली लाएर खाएको जस्तो गरेर एउटाले कमाउँछ, ऊ बस्छ, फेरि तेरो पालो भन्छ, उसलाई कमाउनु दिन्छ, ऊ बस्छ। तब हामीले हेरेको कसले छ र?
दर्शकबिन, हिमाली आदिवासीहरूको साझा सवाल र मुद्दासँग निकट व्यक्तिहरूलाई हिमाल विशेषको कुराकानी मार्फत हामी स्थान दिँदै आएका छौँ। त आजको कुराकानी विशेषमा हुनुहुन्छ हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन हेल्मो। आजको विषय हामी हेलम्बु क्षेत्रको विषयमा कुराकानी गर्नेछौँ। उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद
हजुर, यो भर्खरै सम्पन्न भएको निर्वाचनमा हेलम्बु गाउँपालिकाबाट अध्यक्षमा निर्वाचित हुनुभयो, यहाँलाई सर्वप्रथम त शुभकामना, बधाई हुन्छ।
धन्यवाद धन्यवाद।
हुन्छ, जस्तै हेलम्बु गाउँ भन्ने बित्तिकै लगभग यो विश्वले चिनिने त्यहाँ हेलम्बु संस्कृति, त्यहाँको जुन घरहरूको डिजाइनले गर्दा हेलम्बु निकै चर्चामा रहेको छ, होइन?
हजुर हजुर
त्यो गाउँबाट निर्वाचित हुनुभयो, त्यो क्षेत्रबाट निर्वाचित हुनुभयो।
हजुर हजुर।
यो भूकम्पपछि हेलम्बु त त्यो अवस्थामा त छैन नि।
छैन छैन, अहिले छैन, अहिले त छैन त्यो एरिया। तर यसको के अरे यसको बारेमा म नि एकदम सेन्सिटिभ छु। जस्तै यो चिज के भयो भने पहिले त अहिले तपाईँले भर्खर भन्नुभयो विश्वमा यो हेलेम्बुको बारेमा चर्चित छ, किनभने एउटा पर्यटन क्षेत्र हो र धार्मिक हिसाबले पनि त्यो के अरे हाम्रो बुद्धिस्टहरूको धार्मिक हिसाबले पनि धेरै महत्त्वपूर्ण एरिया हो त्यो एरिया। जस्तै तपाईँ के भन्छ भने गुरु रिम्पोछेको तपाईँको यहाँ त छेको टुप्पुदेखि लिएर मिलारेपाको क्यापदेखि लिएर धेरै धार्मिक हिसाबले पनि धेरै के अरे प्रख्यात ठाउँ हो। तर अहिले यो पछि आएर के भयो भने भूकम्पले टोटल त्यो बेग तपाईँको ध्वस्त भयो। त्यसपछि अहिले के भइदियो भने अहिले यो पुनर्निर्माणको क्रममा चाहिँ यो त्यो बेगको घरको डिजाइनहरू चाहिँ के भइदियो भने सबै यहाँबाट चाहिँ यस्तो बनाउनुलाई भनेर आइरहेछ। अनि त्यो चिजले हाम्रो त्यो बेगको संस्कृतिलाई हामीले त्यहाँको रहनसहन घरको डिजाइनहरूलाई बचाउन सक्दैन होला भन्ने खालको एकदम चिन्तित छु म। र मैले बारम्बार भन्दै आएको थियो, तर यो कुरा तपाईँ हामीले बचाउन सकेन भने जस्तै त्यहाँ नि अब अहिले के भने केही ढलान घरहरू बनाउन सुरु गरे। अनि मैले चुनावभन्दा अगाडि नै मैले भनेको थियो काठमाडौँ र ढलान गर्दा काठमाडौँ भन्छ हेलेम्बु भन्छ होइन। भनेपछि घर हेलेम्बुमा नै ढलान गरेर सबै घर बनाउन थालिसकेपछि काठमाडौँमा हेलेम्बुमा के फरक छ त? भनेपछि ढलान गरेर हेर्न त यहाँ पनि हुन्छ। त्यस कारण यो चिजमा म एकदम सेन्सिटिभ छु। अब यो चिजलाई फेरि हामीले अर्कोलाई जबरजस्ती यस्तो नगर्नुहोस्, तपाईँले यो गरेर यस्तो बनाउनै हुँदैन भन्दाखेरि तपाईँ त्यो चिजले ठिक हुँदैन। तर त्यो चिजलाई हामीले प्रोत्साहन गर्नको लागि म भर्खर आयो भने त म सोचिरहेको छु कि जस्तै हाम्रै डिजाइन बनायो भने हामीले गाउँपालिकाले के सहयोग गर्ने सक्छ, त्यस्तरी त्यो के प्रोत्साहन गरेर हाम्रो त्योलाई स्थापित राख्ने कुरामा म जहिले नि तत्पर छु र म यो कुरामा लागिरहेको छु र एकदम चिन्तित छ। र म तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु कि किनभने हाम्रो त्यहाँको हेलेम्बु बेगको संस्कृति र त्यहाँको रहनसहनलाई बचाइराख्नको लागि तपाईँहरूले चिन्ता लिएर हामीलाई आज यहाँ अवसर दिनुभएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
हजुर, अहिले त झन् जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ।
हजुर
आजभन्दा 10-12 वर्ष अगाडि नै तपाईँले जुन हेलम्बुलाई एउटा सांस्कृतिक नगरको रूपमा पनि परिकल्पना गर्नुभएको थियो, त्यसको अवधारणा पनि चाहिँ त्यसको योजना बनाउनु भएको थियो, होइन?
हजुर।
अब जस्तै 10 वर्ष अगाडि कस्तो सोच्नु भएको थियो हेलम्बु गाउँ? I mean त्यति बेला त भूकम्प पनि गएको थिएन, तपाईँले सांस्कृतिक नगर भनेर त्यति बेलाको कन्सेप्ट कस्तो थियो?
होइन, मलाई के भएको थियो त्यो टाइममा नि तपाईँ के भन्छ नि केही चिजमा त्यस्तो हुँदै गएको थियो, जस्तो घर त भत्केको थिएन, तै पनि के थियो भने केही साथीहरूले डिजाइनहरू परिवर्तन गर्दै ल्याउने, त्यसलाई तपाईँ के भन्छ नक्सा पास गर्नु नपर्ने, त्यस्तै गरेर तपाईँको केही साथीहरूले त्यो ढलानको घरहरू बनाउँदै सुरु गर्ने। अनि मलाई के चिन्ता लाग्यो भने पछि गएर हाम्रो यो टोटल हाम्रो यहाँको डिजाइन हट्छ र हाम्रो यहाँको डिजाइन हट्ने बित्तिकै पछि समस्या हुन्छ भनेर मैले त्यो टाइममा मैले केही साथीहरू त्यो बेगको साथीहरूलाई मैले सल्लाह गरेँ के गरौँ यसलाई भन्दाखेरि जस्तै त्यत्तिकै तपाईँको घर नबनाऊ भनेर त मान्छेले त्यो त्यसलाई के अरे हाम्रो कुरा पनि सुन्दैन र उहाँहरूले के भन्छ त्यो उहाँहरूको अधिकारको कुरा। तर मैले त्यो टाइममा के कन्सेप्ट गरेँ भने पक्कै यसलाई फेरि मैले नगरपालिका नै भन्थ्यो, तर के थियो भने जनसङ्ख्या थोरै छ। त्यो टाइममा हामीले किउल र पहिलेको किउल र हेलेम्बु दुईवटा गाविस मिलाएर बनाउने भनेर मैले कन्सेप्ट तयार गरेँ। अनि मैले सबै साथीहरू छलफल गरेँ। त्यसपछि मैले के भने सांस्कृतिक नगरपालिका बनाउनको लागि जनसङ्ख्या यति चाहिँ छ भन्ने थिएन त्यो टाइममा। तपाईँ के भन्छ सांस्कृतिक नगरपालिकाको लागि सांस्कृतिक हिसाबले महत्त्व हुनु पर्यो, तर जनसङ्ख्या चाहिँ थोरै भए नि हुन्छ भन्ने हिसाबले त्यो मैले त्यो हेरेँ।
त्यसपछि मैले के गरेँ, त्यो कुरामा लागेँ। मैले सबै राजनीतिक दलको साथीहरूलाई एक ठाउँमा राखेर उहाँहरूसँग कन्भिन्स गरेर त्यसपछि फेरि सबै राजनीतिक दलहरूले सहमति भयो, हामीले ओरा यो गर्ने यो गर्ने सबै निर्णय गरेर सांस्कृतिक नगरपालिका बनाउने भनेर तयार भएको थियो। यो त्यो टाइममा सिन्धुपाल्चोकमा एउटा पनि नगरपालिका भएको थिएन। अहिलेको मेलम्ची, चौतारा र बाह्रबेसी कुनै नगरपालिका तपाईँ नगरपालिका घोषणा भएको थिएन। त्योभन्दा अगाडि नै मैले तपाईँको त्यसको निवेदन मैले स्थानीय विकास मन्त्रालयमा पुर्याइसक्यो। त्यसपछि फेरि मलाई के भयो भने त्यो टाइममा फेरि मैले गाउँ गाउँमा गएँ, फेरि जनताको राय पनि लिनु पऱ्यो नि, होइन, त्यहाँको पब्लिकको राय के छ भने लिँदाखेरि नगरपालिका बनायो भने फेरि एउटा गोठ बनाउँदाखेरि पनि स्वीकृति लिनुपर्छ रे, योले त समस्या हुन्छ भनेपछि त भोलि पर्सि फेरि किनभने ठाउँ ठाउँमा यो चिजले समस्या हुन्छ कि भनेर म त्यो चिजमा त्यहाँदेखि त्यति साह्रो अगाडि बढेन, होइन। तर योलाई के गरेर गर्नु सक्छ? तर अहिले त के भइसक्यो अब भन्यो भने तपाईँको अब गाउँपालिकामा पनि त घर नक्सा पास नगरिकन घर बनाउनु पाउँदै पाउँदैन भनेर भनिसकेपछि तपाईँको चिज त्यो चेनमा मैले खोजेको चिज अहिले पायो भनेपछि त तपाईँ अब म सबै हाम्रो त्यहाँको समुदायलाई के अनुरोध गरिरहेको छु भने हाम्रो त्यो भेगलाई पर्यटनको हिसाबले धेरै अगाडि बढाउन सक्ने ठाउँ हो, किनभने काठमाडौँदेखि धेरै नजिक हो नि। अब काठमाडौँदेखि तपाईँको नजिकको गन्तव्यमा त्यस्तो खालको त्यो पर्यटनको आन्तरिक पर्यटकदेखि विदेशी पर्यटकलाई लोभाउनु सक्ने ठाउँ अर्को ठाउँ छैन, किनभने हाम्रो नगरकोट, धुलीखेल धेरै वर्ष भइसक्यो नि होइन। त्यहाँ त अब के भन्छ त्यहाँ जाने टुरिस्टहरू अब के भन्छ 10 चोटि 20 चोटि 25 चोटि गइसकेपछि त अर्को कुनै नयाँ ठाउँ जानु पाए नि हुन्थ्यो भन्ने पनि त हुन्थ्यो होला होइन। त्यसको विकल्पमा पनि त तपाईँ हामीले त्यो भेग डेभलप गर्नु सक्थ्यो होइन। त्यो गर्नको लागि हामीले अब के गर्नु पर्यो भने त्यो ठाउँको घरको डिजाइन, त्यहाँको रहनसहन, त्यहाँको धार्मिक स्थलहरू टोटललाई प्रचार गरेर त्यो लान सकिन्छ भने मैले सबै साथीहरूलाई कन्भिन्स गरेर छ। त त्यहाँको साथीहरू अहिले हो रहेछ यो चाहिँ भन्ने ठाउँमा पुगेको छ। तर मलाई लाग्छ यो 5 वर्षभित्र म यो चिजलाई किनभने त्यहाँ स्थापित गराउने कुरामा जस्तै जाल हामीले केही कुरामा मैले सुनेको भुटानमा घरको पछाडि जस्तो डिजाइन भए नि केही फरक पर्दैन, अगाडिको त्यो लुक्स चाहिँ के हुनु पर्यो अरे भने हाम्रो त्यहाँको डिजाइन के त्यो के अरे उहाँहरूको त्यहाँको पुरानो शैलीमा देख्नु पर्यो अरे भनेपछि त्यसको यदि अगाडिको डिजाइन चाहिँ त्यो पुरानो शैलीमा ढल्किने खालको भयो भने चाहिँ अनि त्यहाँको गभर्मेन्टले तपाईँको के भन्छ सब्सिडी दिन्छ अरे कि।
त्यहाँको पुरानो शैलीको
त्यस्तै मैले के कल्पना गरिरहेको छु भने अहिले फेरि म टोटल तपाईँको त्यो चिजमा हुन्थ्यो, तर के भने टोटल घर भत्क्यो हेर्नुहोस् होइन।
त्यही त,
अब टोटल घरलाई नै त्यसरी गर्दाखेरि फेरि त्यहाँको स्रोतले फेरि के अरे कसलाई दिने कसलाई नदिने भन्ने हुँदैन। तर म हाम्रो डोनर एजेन्सी साथीहरूसँग कुरा गरिरहेको छु, तर कति सकिन्छ नभए पहिले तपाईँको त्यसरी एक दुईटा एक दुईटा बनाउने हो भने अगाडिको पार्ट बनाउने जति लाग्छ त्यो सबै हामी सपोर्ट गर्छु भनेर म तपाईँको अहिलेको आजकै कार्यक्रमबाट म घोषणा गरिदिन्थ्यो।
हजुर,
तर त्यो नभए तापनि म के सोचिरहेको छु भने अगाडिको जुन जाल ढोकाहरू जुन हाम्रो त्यहाँको पहिलेको थियो त्यो पुरानो शैली जसले बनाउँछ त्यसलाई हाम्रो गाउँपालिकाबाट सहयोग पाउँछ भन्ने खालको नीति लिएर चाहिँ त्यसलाई बचाउने, अनि त्यसपछि तपाईँ त्यो चिजले हाम्रो त्यसलाई केही हातसम्म भए नि अनि भित्रको त मेर्चागुमी होइन, मेर्चागुमी जस्तै त्यो किन बनाएको रहेछ र मेर्चागुमी भन्दाखेरि अहिले त्यसभन्दा पछिको तपाईँ के भइदियो भने हाम्रो फेरि सिधा के त्यो मेर्चागुमी नभइकन सिधा त्यो घर बनायो।
त्यो चाहिँ पुरानो शैलीको,
तब हाम्रो के अर्को दिनमा त ठिकै हुन्छ, अब कहिले बिहे हुन्छ कहिले के पर्छ होइन। हाम्रोमा चाहिँ त्यो टाइममा तपाईँको 10 जना मान्छे पनि बस्ने ठाउँ नहुने कि होइन। अनि त्यो हिसाबले नै तपाईँ के भन्छ भने पहिलेको मान्छेहरूले सोचेर बनाएको रहेछ, हाम्रो बाजेहरूले सबैले मेर्चागुमी किन बनाएको रहेछ भने त्यो सोचेर बनाएको रहेछ। अनि एउटा त्यो पनि छ, एउटा धार्मिक हिसाबले हाम्रो बुद्धिस्टहरू के पनि भन्छ त्यो एरियामा त्यो जाल र ढोका त्यो बुट्टा लगाएर त्यसको पनि त
त्यसको पछाडि पनि कारण छ।
त्यसको पछाडि पनि कारण छ, हिस्ट्री छ। किनभने त्यसरी बनाउँदाखेरि चाहिँ त्यो के अरे भूत प्रेतहरू त्यो चिजहरू चाहिँ हाम्रो घरभित्र नकारात्मक शक्तिहरू हाम्रो घरभित्र छिर्ने भन्ने त्यो पनि छ कि।
यो नकारात्मक शक्तिहरू
त्यस कारणले अहिले त्यो चिजहरू सबै हटेर गयो, त्यो एकदम चिन्ता लागिरहेछ। तर मलाई विश्वास छ सबै साथीहरूले मलाई त्यो भेगमा सबै साथीहरू सहयोग गरेर आउनु भएको छ र मलाई पनि त्यहाँको त्यो भेगको सबै हाम्रो आफ्नो इष्टमित्रहरूले सम्पूर्ण त्यहाँको समुदायले मलाई फेरि विश्वास गरेर तपाईँ के हुन्छ नि विजय गरेर पठाइदिएको छ। त्यस कारणले मैले त्यो भेगको संस्कृति बचाउने कुरामा त मैले भनिरहेको छु बारम्बार। फेरि म के त्यो फेरि त्यो हाम्रो त्यो बुद्धिस्ट समुदायको मात्रै त्यो संस्कृति बचाउने होइन, त्यो ठाउँमा तपाईँ त्योभित्र जुन जुन समुदाय छ होइन, चाहे ब्राह्मण हिन्दूहरू होस् चाहे क्रिस्चियनहरू, त के त्यो सबै एकजना मान्छे भयो नि बाँच्न पाउने अधिकार त उसको पनि हो नि, संविधानले किटन गरेको छ।
त्यो भित्र जुन जुन समुदाय पर्छन्
त्यसैले सबै समुदायको बचाउँदो सँगसँगै त्यो बेगलाई के अरे फेरि यो हेल्मुहरूको यो जुन मेर्चभूमि र संस्कृतिलाई बचाएपछि त त्यहाँ आउने पर्यटनको जुन आन्तरिक स्रोतको पैसा त फेरि त्यो हेल्मुहरूलाई मात्रै त जाँदैन नि होइन, सबै समुदायलाई जान्छ। त्यस कारणले मैले उहाँहरूलाई भनिरहेको छु, सबै साथीहरूले यो चिजमा सहयोग गर्नुभयो भने म पक्कै पनि यो चिजलाई बचाउन सक्छु। र कतिसम्म अब त्यसपछि केही साथीहरूलाई त्यस्तो प्रोत्साहन दिएर अगाडि बढाइसकेपछि त्यसपछि प्रोत्साहन दिएपछि त अर्को बनाउँदैन, ए त्यहाँ गाउँपालिकाले हामीलाई यस्तो सहयोग गर्छ अरे, अब त्यसमा नक्सा बनाउने कुरामा हामीले सहयोग गरेर हुन्छ कि होइन, अगाडिको पारमा जाल डोका खोप्ने ठाउँमा हामीले केही पैसा हामीले गाउँपालिकाले सहयोग गरेर हुन्छ कि, त्यो नीति लिएर चाहिँ तपाईँ त्यो बचाउने कुरामा अगाडि बढ्छ, त्यो कुरामा चाहिँ ढुक्क छ।
हजुर, त्यो अगाडि बढ्छ। अब जस्तै 10 वर्ष अगाडि कल्पना गर्नुभएको सपना पुरा हुँदैछ तपाईँको, र तपाईँ यो हेलम्बु गाउँपालिकाको अध्यक्ष हुँदै गर्दा कस्तो लागिरहेछ?
हजुर हजुर, होइन मलाई त्यो एकदम एकदम खुसी लागेको छ। म त्यो टाइममा मैले परिकल्पना गरेको थिएँ, त्यो टाइममा नेवालले यस्तो गर्नुपर्छ भन्दाखेरि पनि त धेरै साथीहरूले सपोर्ट त गर्नुभएको थियो, हुन्छ यो गरौँ भनेर। फेरि मैले अघि नै भनिहालेँ, किनभने त्यो गर्दाखेरि फेरि त्यो टाइममा अलिकति त्यो समस्या आउने हो कि भनेर मात्रै।
अहिले त तपाईँ जनप्रतिनिधि पनि हुनुहुन्छ, अहिले त तपाईँसँग बजेटको पनि तपाईँले चाहिँ अरू ठाउँमा डिमान्ड गर्दा माग्दा खाँचो नपर्ला होइन?
हजुर हजुर, होइन त्यो होइन अब त पुरा हुन्छ, होइन म त्यो पुरा हुन्छ भन्नेमा मलाई पुनः विश्वास छ।
अब त सपना जुन तपाईँले देखेको सपना पुरा हुन्छ,
मैले त्यहाँ साथीहरूलाई भनिरहेको छु, अनि त्यहाँनिर कुनै गाउँमा चुनावको टाइममा जाँदाखेरि मैले त्यो कुरा गरेँ, अनि यो पुरानो डिजाइन सबै हटिसकेपछि यो कुरा नगर्नुहोस् है, तपाईँलाई भोट नदिएला के हुन्छ भने त्यो के भन्छ कतिपय मान्छेले यहाँ ढलान गरेर घर बनाउन सुरु गरिसिदियो भन्थ्यो। अनि मैले भनेको त्यो ठाउँको रानसान केही नरहने गरेर त मलाई किन भोट चाहियो त, होइन हेर्दै आएन होइन, त्यो चिजको तपाईँ के हुन्छ मलाई भोट नदेला भनेर त्यो चिज म छुपाउनु होइन।
त्यो त हेलम्बै रहेन नि।
मैले भनेको कुरा के हो भन्यो भने हामीले त्यो बेगको रानसान पनि बचाउनुपर्छ। यो रानसान अहिले बचाएन भने त तपाईँ के हुन्छ
अब हिजोको दिनमा हेलम्बु भनेर चर्चित हुनेको त्यो एउटा घरको डिजाइन, पुरानो घरको डिजाइन, त्यहाँको संस्कृति, त्यहाँको रहनसहन, त्यहाँको वेशभूषा, त्यहाँको वातावरणले त हेलम्बु भनेर चिनायो होइन?
डिजाइन। हजुर हजुर हजुर,
अब चाहिँ आफ्नै हिसाबमा चाहिँ घर बन्यो, त्यो हिसाबले कङ्क्रिट बिल्डिङ बन्यो, ठुल्ठुलो बिल्डिङ बन्यो भने त त्यसलाई भोलि हेलम्बु बन्ने र?
त्यो अर्को चाहिँ त के चिन्दैन चिन्दैन चिन्दैन। त्यसपछि त्यो चिजलाई तपाईँको उहाँ हामीले के गर्नु पर्ने, मैले अघि नै भनिहालेँ के विदेशबाट आउने विदेशी टुरिस्टहरू के त्यहाँ ठुल्ठुलो बिल्डिङ नदेखेर हाम्रो ठाउँ आएको हो त होइन।
हजुर,
त्यसपछि यहाँ अब काठमाडौँमा जस्तै उ भयो भने त काठमाडौँ हेरेर फर्किनुहुन्छ नि, त्यहाँ एउटा के न के हामीले त्यहाँको संस्कृतिलाई हामीले बचाउनुपर्छ, त्यहाँको के अरे रहनसहनलाई बचाउनुपर्छ। र एउटा ठुलो कुरा त्यो सँगसँगै के चुनौतीको रूपमा आइरहेछ भने त्यो बेगको साथीहरू टोटल बसाइसराई गरेर काठमाडौँ आउने, त्यो भएपछि तब गाउँ गाउँमा जाँदाखेरि के भइदियो भने गाउँहरू खाली हुने होइन। त्यो चिजलाई नि मैले त्यो टाइममा भन्यो, मैले उता के बोकेको थियो भने हेलेम्बु गाउँपालिकालाई नेपाल अधिराज्यभरको सबभन्दा नमुना गाउँपालिका बनाउँछु। अनि भन्दै जाँदाखेरि के भयो भने अब त्यो मोटर बाटो पिच गर्यो, बिजुली बत्ती पुऱ्याइदियो, सबै चिज गर्यो रे, त्यो चिजले मात्र त नमुना त हुँदैन नि होइन। त्यो भित्र चाहिँ त्यो रानसान र त्यो त्यहाँको त्यो के अरे पब्लिकहरू चाहिँ कोही छैन भने हुँदैन। त्यस कारणले यो चिजमा पनि तपाईँहरूले सहयोग गरिदिनु पर्यो भनेर मैले बारम्बार उहाँहरूलाई भनिरहेको छु। तर अहिले धेरै साथीहरू के सोचिरहेको छ भने अब हामी लगानी गर्दाखेरि हामी यता काठमाडौँ गर्दैन, हाम्रै ठाउँमा गर्छु, त्यस्तो अहिले सुन्नुमा आइरहेछ। त्यसका चाहिँ मलाई एकदम खुसी लागिरहेछ। मलाई पुनः विश्वास छ यो 5 वर्षभित्र मैले जुन त्यो 10 वर्ष अगाडि कल्पना गरेको थिएँ त्यो चिजलाई म बचाउँछु र त्यो चिजलाई हाम्रो किनभने त्यो चिज बुझाएर गर्ने हो, जबरजस्ती
यो भूकम्पपछि पनि हेलम्बु हेलम्बु नै रहने भयो।
रानी गरेर बनाउनु पर्यो। म त्यो चिजमा म छु। अनि मैले पुनर्निर्माणको हाम्रो इन्जिनियर साथीहरू उहाँहरूलाई मैले बारम्बार के भन्छ, तपाईँहरूको के अरे डिजाइन मात्रै हुने होइन, किनभने तपाईँहरूले हामीले के भन्नु पर्ने भूकम्पले नभत्किने गरेर घर बनाउनु पर्यो, तर डिजाइन हामी दिन्छौँ अब होइन। भूकम्पले तपाईँले हेर्ने के त भूकम्पले नभत्किने गरेर बनाउनु पर्यो होइन,
त्यो मापदण्ड पुरा गर्छौँ तर आफ्नो शैलीमा बनाउँछ।
पुरो गर्छ तर हाम्रो शैलीमा बनाउँछु होइन। अब त्यस कारणले फेरि त्यो चिज चाहिँ तपाईँ के भन्छ भने उहाँहरूले नि के कुरामा त त्यो चिजलाई उहाँहरूले कन्भिन्स गर्नु नसकेको होला हिजो होइन। त्यस कारणले हाम्रो केही साथीहरूले दुःख गरेर हामीले के भन्छ यो के अरे हेलम्बु मेर्चेकुमी डिजाइनमै त्यो नक्सा पनि पास गरिसिदिए, नक्सा पास पनि उहाँहरूले गरेर पुनर्निर्माण लिइसिदिएको छ भनेर उहाँहरूले धेरै लगाइरहनु भएको छ हाम्रो त्यो भेगको साथीहरू पनि।
नक्सा पास गर्नु भएको छ तपाईँहरूले। अब तपाईँसँग दुईटा विकल्प हुने भयो, जस्तै हेलम्बुलाई पहिलाकै पुरानो बस्तीको रूपमै स्वरूपमै देखिनुको लागि तपाईँले जस्तै न त त्यो डिजाइनको घर सबैले चाहिँ एक्सेप्ट गर्नु पर्यो, सबैले त्यो घर बनाउनु पर्यो, होइन भने सकेसम्म तपाईँले भनेको जस्तै अगाडिको पाटो चाहिँ भुटानको जस्तै पुरानै शैलीको चाहिँ बनाउने भनेर तपाईँले गाउँलेसँग अनुरोध गर्नु पर्यो होइन?
हजुर, म त्यही गर्छु। के भन्छ सकभर त म तपाईँ के भन्छ पुरानै डिजाइनमै फर्काउँछु, केही गरेर सकेन कम्तीमा हामी के भन्छ भने अहिलेको मोडल उसमा केही पछाडि नदेखिने ठाउँमा त कम्तीमा हामीले दुई तिनवटा रुम पाउन आउने उसलाई पनि हामी अर्कै छुट्टै निकालेर बनाउँछु, अवधारणा ऊ भएको त्यस्तो बनाउँछु भन्यो भने अगाडि देखिने पार कम्तीमा ऊ होस्।
जुन हेलम्बु होमस्टेको पनि निकै
तर त्यो चिजमा नि मैले उहाँहरूसँग इन्जिनियर साथीहरूसँग सल्लाह गरेँ। अस्ति सल्लाह गर्दाखेरि इन्जिनियर साथीहरू जस्तै हाम्रो त्यो टाइममा के हुन्छ भने दुई तल्ला हुन्थ्यो, तल्लो तल्ला त जस्तै युजलेस जस्तै हुन्थ्यो, सबै खाली राख्थ्यो, अनि माथि चाहिँ तपाईँको मेर्चेकुमी हुन्थ्यो, अनि त्यही मान्छे सुत्ने यताउता हुन्थ्यो। अनि मैले उहाँहरूलाई के डिजाइन, मैले अस्ति दुई तिनवटा इन्जिनियर साथीहरूसँग कसरी भन्यो भने तल्लो तल्लामा के अरे कङ्क्रिटले गरे नि सिमेन्टले तपाईँको चारवटा रुम बनाइदिने तल्लो तलामा, अनि ठ्याक्क माथिल्लो तलामा पुग्दाखेरि चाहिँ के गरिदिने त्यसलाई मेर्चेकुमी डिजाइन गर्ने, त्यसपछि तपाईँको के हुन्छ माथि जस्ता नै लगाइदिने भएपछि त्यो होमस्टेलाई नै पनि तल नै त्यो टुरिस्टहरू चारवटा रुममा त तपाईँको के हुन्छ नि होमस्टे राख्दाखेरि त्यसलाई पनि त फाइदा हुने भएन होइन। म उहाँहरूसँग छलफल गरिरहेको छु, त्यो एकलौटी हामीले मात्रै पनि
जुन भोलि एउटा हेलम्बुको घरभित्र छिर्दा जुन हामीले त्यो भित्रको चाहिँ डेकोरेसनहरू देख्छौँ त्यही पुरानै शैलीको हुनेछ होइन?
त्यही हुनेछ, त्यसलाई चाहिँ तपाईँको म जसरी पनि गराउँछु भनेर भने नि होइन। त्यस कारण त्यो चिजलाई बचाउने कुरामा त म नलाग्ने त कुरै छैन। म पहिल्यैदेखि म धेरै अगाडिदेखि लाग्यो, मलाई चिन्ता लागिरहेछ।
धेरै अगाडिदेखि लाग्नुभएको
मैले बारम्बार म काठमाडौँमा 15-20 वर्ष अगाडि मैले के चिन्ता, म त्यो टाइममा म गाउँबाट पढेर आएँ, म जिल्ला विकास समिति सदस्य थियो। त्यही टाइममा म यहाँ काठमाडौँ आउँदाखेरि हेर्नुहोस्, मैले तपाईँलाई भन्नुपर्दाखेरि के हुन्थ्यो भने अब त्यो बेगमा बस्ने जतिले हाम्रो भाषा बोल्ने भयो, त्यो बेगमा बस्ने जतिले मात्रै गीत गाउन जान्ने भयो। अब यो काठमाडौँ आउने बित्तिकै तपाईँ के भने सबै आफ्नो भाषा रान्छ सब बिर्सिने भयो। त्यस कारण मैले के कल्पना गरेँ भने कम्तीमा यो हाम्रो के अरे हेल्मु विद्यार्थी सङ्घ भनेर काठमाडौँमा बस्ने त्यो विद्यार्थीहरूले नै भन्यो, त्यो उहाँहरूलाई नि कम्तीमा के हुन्छ भने हामीले हाम्रो भेगमा नि केही गर्नुपर्छ भन्ने खालको त्यो होस् भनेर मैले त्यो हेल्मु विद्यार्थी सङ्घ भनेर गठन गरेँ। त्यसको अध्यक्ष म आफै भएँ। काठमाडौँतिर तब के भने हामीले नाचगान सुरु गरेँ, गीतहरू प्र्याक्टिस गर्ने सुरु गरेँ। हामीले राष्ट्रिय सभागृहमा हामीले कार्यक्रमै गरेँ तपाईँको त्यो सायद तपाईँलाई याद के हुन्छ नि, यो हामीले सेवा गर्दै त्यो टाइममा हाम्रो उहाँलाई प्रमुख अतिथि बनाएर हामीले सबै जनजातिको संयुक्त सांस्कृतिक कार्यक्रम पनि गरेको थियो हामीले राष्ट्रिय सभागृहमा।
भनेपछि धेरै अगाडिदेखि तपाईँ संस्कृतिलाई बचाउनु पर्छ भनेर हिँड्नुभएको एउटा व्यक्ति।
त्यसमा म लागेको थिएँ। हजुर
हामी कार्यक्रमको अन्तमा छौँ।
हजुर,
जस्तै अब यो तपाईँको गाउँपालिकामा पर्ने कति बस्तीहरूमा पुनर्निर्माण सुरु भएको छ?
होइन एकदम अब किनभने त्यसलाई तपाईँ के भइरहेछ भने यति नै बस्ती बनेर पुरा क्लस्टरै सुरु भएको छैन। कुनै ठाउँमा एउटा, कुनै ठाउँमा एउटा, कुनै ठाउँमा एउटा, त्यसरी गरिरहेछ होइन। तर त्यो चिजमा हामीले समस्या मलाई के लागेको भने पहिले नै गभर्मेन्टले के नीति बनाउनु पर्थ्यो भने जब 3 लाख रुपियाँले त घर त भन्दैन नि पब्लिकको, के गर्नु पर्थ्यो भने हामी 3 लाख रुपियाँ तपाईँलाई दिन्छु, भूकम्पले नपत्याउनु गरेर बनाउनुहोस् र तुरुन्त गर्नु भनिदिएको भए यति टाइममा तपाईँ 50% घर बनाइसक्थ्यो। तर अहिले मलाई चिन्ता लागिरहेछ तपाईँको के भन्छ एउटा दुईवटा एउटा घर बनाएको नि के भने 1 इन्ची बढी भयो भने तपाईँको घर बढी भयो भनेर दुःख भइरहेछ। त्यो चिजलाई म समन्वय गर्ने कुरामा लागिरहेको छु होइन। त्यस कारणले मलाई सकभर यो त्यो भेगमा त्यो चिजलाई बचाउँछु र केही साथीहरूले नमान्ला होइन, तर पनि अहिले उहाँहरूले नमाने पछि निमा गाजलले त्यो टाइममा बनेको कुरा ठिक रहेछ, हामीले गलत गरेछ भनेर त्यो ठाउँमा आउला भन्ने मलाई पुनः विश्वास लागेको छ।
हुन्छ निमा ग्याल्जेन हेल्मुज्यू, धन्यवाद यहाँलाई कार्यक्रमको लागि समय दिनुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद तपाईँलाई पनि। मलाई हाम्रो त्यो भेगको रहनसहन र उसको लागि तपाईँहरूले मैले हाम्रो सबै साथीहरूलाई मैले अनुरोध गर्न पाएँ र यसको अवसर दिनुभएकोमा तपाईँलाई पनि हार्दिक म धन्यवाद दिन चाहन्छु।
हजुर धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हेलम्बु गाउँ पालिकाका अध्यक्ष निमा ग्याल्जेन हेल्मु। हामीले आजको कुराकानी विशेषमा विशेष गरी हेल्मु क्षेत्र अर्थात् हेलम्बु बस्ती पुरानै शैलीमा हुनुपर्छ भनेर कुराकानी गरेका थियौँ। आजको लागि कार्यक्रम यति नै। अर्को समयमा अर्को कार्यक्रम लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्ते, छुच्छे टस्टेलेक।